टेलिभिजन।
निर्माण व्यवसायी शरद कुमार गौचन हत्याको अभियुक्त समिरमान सिंह बस्नेतलाई मुस्ताङ जेलमा सरुवा गरिएको प्रति बस्नेतको परिवारले आपत्ति तथा शङ्का जनाउँदै जीवन रक्षाको माग गरेका छन्। बस्नेतका परिवारले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यस्तो माग गरेका हुन्। बस्नेतकी श्रीमती माया शेरचन र दाईहरू सुधीरमान सिंह र सुवीरमान सिंह बस्नेतले सरकारले जाल झेल र षड्यन्त्र गरेर समीरलाई काठमाडौँबाट रातारात मुस्ताङ पुर्याइएको भन्दै आपत्ति जनाएका हुन्। बस्नेतकी श्रीमती शेरचनले रातारात मुस्ताङ लगिएको भन्दै यसमा आशंका रहेको बताउनुभयो। उहाँले आफूलाई प्रहरी प्रशासनले श्रीमानसँग भेट्न समेत नदिएको गुनासो पोख्नुभयो। आफ्नो श्रीमानलाई प्रहरी प्रशासनले यसरी काठमाडौँ बाहिर लैजानुमा शङ्का उत्पन्न भएर पत्रकार सम्मेलन गर्न बाध्य भएको उहाँको भनाइ छ।
र एउटा प्रहरीको जीप पठाइदिनु भएको रहेछ। त्यसमा आउनु भएको रहेछ उहाँहरू। अनि घाँसामा लिएर जाने क्रममा हाम्रो गाडी ड्राइभरले उहाँ आउने जाने भएको भएर त्यहाँ बाटोमा मान्छे चिन्नु हुँदो रहेछ। त्यहाँ मान्छेले एकजना आइमे उभिराख्नु भएको थियो अनि घाँसामा। अनि जाँदाखेरि एउटा आइमेले के भन्नुभयो भने, गुरुजीले चिनेको हुनाले बोल्नुभयो उहाँसँग। बोल्दाखेरि के भन्नुभयो भने त्यो मान्छेले मेरो मामालाई मार्ने मान्छे यहाँ ल्याएको रहेछ, त्यसको अनुहार हेरौँ भनेको त त्यसलाई यति सेक्युरिटी दिएर त्यसलाई किन लगिरहेछ भन्यो। म डराएँ, म हात्तिएँ, तर मैले कसैलाई केही भन्नु मौका पनि पाइनँ। त्यसपछि लगियो, लगेर कारागारभित्र लगियो। लगेपछि कारागारको हालत देखेर मलाई एकदम गाह्रो भयो। त्यहाँ वाल पनि थिएन, गेट पनि एउटा काठको थियो, धागोले बाँधेर राखिरहेको छ, वाल पनि केही पनि छैन, तारले एउटा घेरिएको छ, भित्र एउटा घर सानो छ। त्यसपछि म राति 8-9 बजीसम्म त्यहाँ बस्दा पनि उहाँहरूले यहाँ नबस्नु, तपाईँ जानु, अहिले भेट्न मिल्दैन भन्नुभयो। त्यसपछि म डिएसपी साहबलाई भेट्न गएँ, डिएसपीको अफिसमा गएँ। गएर किन यस्तो भइरहेछ, के कारणले के हो यो, मलाई थाहा छैन, के कारणले फ्यालियो, के कारणले यस्तो गर्यो भन्ने मलाई केही पनि थाहा भएन। त्यसपछि मैले डिएसपी साहबलाई सोधेँ। डिएसपी साहबले तपाईँले किन डराइराख्नु भएको छ, मलाई कारण भन्नुहोस् भने। मैले भने जुन कारणमा उहाँ मुछिनु भएछ आज, जुन कारणमा उहाँको नाम आइरहेछ, त्यही मान्छेको गाउँमा यसरी ल्याइएको छ, मलाई असुरक्षित महसुस भइरहेको छ भनेर मैले भन्दाखेरि डिएसपी साहबले नआत्तिनुहोस्, त्यस्तो केही हुनेवाला छैन, हामी छौँ भन्नुभयो। अनि डिएसपी साहब यहाँ यसरी ल्याउनुमा तपाईँलाई के छ भन्दाखेरि, हो तपाईँले भनेको कुरा सबै साँचो छ, यहाँ ल्याउनु नमिल्ने मान्छेले किन यहाँ फालिएको छ मलाई थाहा छैन। मैले पनि रिपोर्ट केही पनि पाइनँ, रिपोर्ट नपाएको हुनाले मैले हिजो राति रोकेको हो। मैले यहाँ रिपोर्टै नभइकन म कसरी लिने भनेर रोक्दा पनि मैले सुख पाइनँ। सिडिओ साहब र डिएसपी साहब मिटिङ बसेर यहाँ उहाँलाई सुरक्षाको हिसाबले यहाँ मिल्दैन भन्दा पनि यहाँको डिजी साहबले मान्नु भएन भन्नुभयो।
पत्रकार सम्मेलनमा समीरको तर्फबाट वकालत गरिरहेका अधिवक्ता कृष्ण प्रसाद शर्माले राज्यले हरेक नागरिकलाई सुरक्षा दिनुपर्ने बताउँदै नागरिकहरूको मानव अधिकारको प्रत्याभूति गर्नुपर्ने बताउनुभयो। गत मङ्सिरदेखि नक्कु कारागारमा रहेका सिंहलाई यही असोज 15 गते सोमबार मुस्ताङ लगिएको हो। गत असोज 23 गते काठमाडौँको शान्तिनगर स्थित खरीबोटका निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनमाथि गोली हानी हत्या गरेको आरोपमा गत मङ्सिरमा बस्नेतलाई पक्राउ गरिएको थियो।